लब भन्छ नि। पेज नम्बर 9 मा है, ས་གཞི་བྱིན་གྱིས་བརླབས་པ་भनेको छ। བྱིན་རླབས་भन्ने थाहा छ? के हो བྱིན་རླབས་भनेको? ल, བྱིན་भनेको के हो, རླབས་भनेको के हो? བྱིན་རླབས, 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 བྱིན་རླབས་भन्छ नि त। फुर्ती लगाएर सबैले "अब བྱིན་རླབས, བྱིན་རླབས" भन्छ नि। अब བྱིན་རླབས को अर्थ के हो? བྱིན་भनेको के हो, རླབས་भनेको के हो? ल, एउटा एउटा व्याख्या गर्नु त। ल है, आज पेज नम्बर 9 मा है, ས་གཞི་བྱིན་གྱིས་བརླབས་པ་भनेको छ। अब བྱིན་རླབས, བྱིན་རླབས་भनेको चाहिँ अब བྱིན་གྱིས་བརླབས་པ་लाई चाहिँ छोटोमा के बनायो? བྱིན་རླབས་बनायो। छोटकरीमा བྱིན་རླབས, བྱིན་རླབས་भनेको བྱིན་གྱིས་བརླབས་པ། བྱིན་གྱིས་བརླབས་པ། བྱིན་भनेको चाहिँ दिनु हो। རླབས་भनेको चाहिँ दिएर चाहिँ त्यो परिवर्तन भएको। བྱིན་ནི་རྒྱུ་བཞག་པ། भन्छ नि, अधिष्ठित भन्छ नि, अधिष्ठान गरेपछि त्यो पवित्र भयो नि त। पहिला त पवित्र थिएन, पछि अधिष्ठान गर्नुभएपछि त के भयो? पवित्र भयो नि त। त्यस्तै हो, जस्तै पाक, पाक भनेको के हो त? तोर्मा त त्यो पाकले तोर्मा भन्छ नि, चम्पा हो नि त्यो त, होइन? चम्पा मुसेर राम्रोसँग त्यसलाई चाहिँ, होइन, त्यसलाई चाहिँ आकार बनायो भने, तोर्माको आकार, तोर्माभित्र पनि हिदमको आकार बनायो भने त्यो बनाउने मान्छे नै पछि त्यो तोर्मालाई माथि छेसममा राखेर पुरै मुख थुनेर बन्द गरेर ओहो ढोक्छ नि सबैले। पाकले तोर्मा भनेको त्यो। हुन त त्यो पिठो त हो नि, किन हो, त्यसको आकार राम्रो बन्यो नि त। र तोर्मा हिदमको आकारमा बनेपछि सबैले त्यसलाई ढोक्ने हो, बनाउने मान्छे आफै मुख बन्द गरेर त्यहाँ छेपारो गर्छ नि त। हो, त्यस कारण བྱིན་གྱིས་བརླབས་པ་भनेको चाहिँ के हो? जे होस्, आशीर्वाद दिएर त्यो चाहिँ पवित्र भएको भन्ने कुरा हो है। अब यो ས་གཞི་བྱིན་གྱིས་བརླབས་པ་भनेको चाहिँ यो एकदम གལ་ཆེན་པོ། जहिले पनि हामी साधना गर्दाखेरि चाहिँ आफू बस्ने स्थानलाई चाहिँ अधिष्ठान गर्नुपर्छ। अधिष्ठान भनेको चाहिँ त्यो नभएको कुरा चाहिँ भएको भन्ने कुरा होइन नि। हाम्रो सेमको नाम तोक्छ नि, अब हामीले ཁྲུས गर्छ नि, རམ་ཡམ་ཁ་མོ་མ་हो। ཡུལ་གྱི་སྟེང་དུ་ད་གཙང་བཙོག་རྣམ་གཞག་ཡོད་མ་རེད། ཡུལ་གྱི་སྟེང་དུ་ཡོད་མ་རེད། དེ་ནི་ང་ཚོ་སེམས་ཀྱི་སྟེང་དུ་འཛིན་པ་ཅིག་ཡོད་ར། འོ་འདི་མེད་པ་ཆགས་བཟོ་ཡས་ཀྱི་ཆེད་དུ། विषय आफैमा त शुद्ध हो नि पहिलाबाट, विषय आफैमा राम्रो नराम्रो, फोहोर मैलो भन्ने नै छैन कि। त्यो हाम्रो एउटा भ्रम छ नि, हाम्रो दृष्टिकोण। अब यहाँ फोहोर भयो होला, यहाँ फोहोर छ, ओहो भनेर चाहिँ एउटा दृष्टिकोण हाम्रो मनमा एउटा सोच आउँछ। त्यो सोचलाई चाहिँ उता चाहिँ शुद्ध होइन, यता चाहिँ शुद्ध गर्नको लागि चाहिँ हामीले गुम्बाले ཁྲུས गरेको नि त। एउटा बत्ती बाले पनि རམ་ཡམ་ཁ་མོ་མ་होइन। हुन त भन्छ नि, अब हामीले जे छेपा चढायो भने तुरुन्तै छाप गर्नुपर्छ। त्यो गरेन भने त्यहाँ गेक आएर बस्छ भन्दछ नि त। मेन कुरो चाहिँ अब हाम्रो मन शुद्ध गर्नको लागि चाहिँ उता छाप गरेको हो भनेर चाहिँ बुझ्नु पऱ्यो। ས་གཞི་བྱིན་གྱིས་བརླབས་པ་भनेको चाहिँ हामी बसेको यो ठाउँ नै के हो? སངས་རྒྱས་ཀྱི་ཞིང་ཁམས་हो। भएर पनि हामीले चिन्न सकेको छैन। हाम्रो सेम ཉོན་མོངས་कर्म क्लेशको कारणले हामीले चिन्न सकेको छैन। त्यही कारण जहिले पनि साधना गर्दाखेरि, विशेष गरेर वज्रयानको साधना गर्दाखेरि आफूसँग साधना गर्ने साथीहरूलाई पनि शुद्ध दृष्टिकोणले हेर्ने र आफूले साधना गरेको स्थल पनि གནས་ཕུན་སུམ་ཚོགས་པ་भन्छ नि, གནས་ཕུན་སུམ་ཚོགས་པ། སྟོན་པ་ཕུན་སུམ་ཚོགས་པ། ཆོས་ཕུན་སུམ་ཚོགས་པ། འཁོར་ཕུན་སུམ་ཚོགས་པ། पाँच सम्पद भन्छ नि, ཕུན་སུམ་ཚོགས་པ་ལྔ། हो, त्यस्तो रूपमा चाहिँ हेरेर हामीले साधना गर्नुपर्छ। त्यही कारण चाहिँ ས་གཞི་བྱིན་གྱིས་བརླབས་པ་भनेको अब आफू बस्ने ठाउँ, आफू ཉམས་ལེན་गर्ने ठाउँ, आफू साधना गर्ने ठाउँ चाहिँ अधिष्ठान गर्नु पर्यो। हुन त पहिल्यैदेखि अधिष्ठित हो, तर पनि हामीले देख्न सक्दैनौँ नि। देख्नको लागि र मनमा अलिकति आस्था जगाउनको लागि चाहिँ अनि यो བྱིན་གྱིས་བརླབས་ཤིག་गर्नुपर्छ भन्छ है। ས་གཞི་བྱིན་རླབས་भनेको चाहिँ त्यो हो। अनि यहाँ के भनेछ? དཀོན་མཆོག་གསུམ་གྱི་བདེན་པ་དང་है। དཀོན་མཆོག་གསུམ་भनेको के हो? त्रिरत्न। སངས་རྒྱས་དཀོན་མཆོག། ཆོས་དཀོན་མཆོག། དགེ་འདུན་དཀོན་མཆོག། बुद्ध रत्न, धर्म रत्न, संघ रत्नलाई चाहिँ དཀོན་མཆོག་གསུམ་भन्छ है। གསུམ་གྱི་བདེན་པ་དང་། त्रिरत्नको सत्य वचन, त्रिरत्नको सत्यता भनेको है, བདེན་པ, བདེན་པ་भनेको सत्य हो नि। त्रिरत्नको सत्य र སངས་རྒྱས་དང་བྱང་ཆུབ་སེམས་དཔའ་ཐམས་ཅད་ཀྱི་བྱིན་གྱིས་བརླབས་དང་། སངས་རྒྱས་དང་བྱང་ཆུབ་སེམས་དཔའ་बुद्ध र बोधिसत्व सबैको के हो? सबैले अनि བྱིན་རླབས་गर्नुभएको, अधिष्ठित गर्नुभएको। अब आफू हामीले सम्झिने बित्तिकै उहाँहरू यहाँ आउनुहुन्छ, उहाँहरूले अधिष्ठित गर्नुहुन्छ नि त। त्यही कारण चाहिँ བྱིན་རླབས་དང་། ཚོགས་གཉིས་ཡོངས་སུ་རྫོགས་པའི་མངའ་ཐང་ཆེན་པོ་དང་། अब हामीले पनि के हो, दुई प्रकारको पुण्यहरू सञ्चय गऱ्यो नि त। བསོད་ནམས་དམིགས་ཅན་བསོད་ནམས་ཀྱི་ཚོགས་དང་། དམིགས་མེད་ཡེ་ཤེས་ཀྱི་ཚོགས། ཚོགས་གཉིས་ཡོང་གི་त्यो।
हामीले सम्यक सम्बोधिको ज्ञान प्राप्ति गर्नको लागि, बुद्धत्व प्राप्ति गर्नको लागि के हो, दुई प्रकारको पुण्य चाहिँ के हो, सञ्चय गर्नुपर्छ है। त्यसकारण ཚོགས་གཉིས भनेको त्यो हो। དམིགས་ཆེན་བསོད་ནམས་ཀྱི་ཚོགས་དང་དམིགས་མེད་ཡེ་ཤེས་ཀྱི་ཚོགས། आलम्बन पुण्य सम्भार र अनालम्बन ज्ञान सम्भार भन्छ है। हो, त्यो दुई प्रकारको पुण्य सिद्ध गरेको, ཡོངས་སུ་རྫོགས་པ भनेको हामीले कमाएको, हामीले चाहिँ सिद्ध गरेको, सञ्चय गरेको हो। त्यसको མངའ་ཐང་ཆེན་པོ, त्यसको प्रभावले भन्ने कुरा हो। त्यसको प्रभाव र ཆོས་ཀྱི་དབྱིངས་རྣམ་པར་དག་ཅིང་བསམ་གྱིས་མི་ཁྱབ་པའི་སྟོབས་ཀྱིས་ཟེར། འདི་གལ་ཆེ་ཤོས་འདི་རེད། ཆོས་ཀྱི་དབྱིངས། ཆོས་ཐམས་ཅད་ཀྱི་གནས་ལུགས། सबै धर्महरूको स्वभाव, सम्पूर्ण वस्तुहरूको यथार्थ है। ཆོས་ཀྱི་དབྱིངས་རྣམ་པར་དག་པ། यथार्थमा के हो? सबै གནས་ལུགས་ལ་ཐམས་ཅད་སྟོང་པ་ཉིད། ཐམས་ཅད་དག་པའི་རང་བཞིན། हामीले कुनै पनि पूजा साधना गरेर ब्रेक लिने टाइममा के भन्छ? སྣང་གྲགས་རིག་གསུམ་ལྷ་སྔགས་ཆོས་སྐུ་དང་། སྐུ་དང་ཡེ་ཤེས་རོལ་པ་ཅན་भन्ने पाठ गरेर निस्किन्छ नि त। སྣང་བ་ཐམས་ཅད་ལྷ། གྲགས་པ་ཐམས་ཅད་སྔགས། རྣམ་རྟོག་ཐམས་ཅད་རིག་པ། हो, त्यस्तो रूपमा चाहिँ हामीले चिन्न सक्नु पर्यो। त्यसकारण चाहिँ ཆོས་ཀྱི་དབྱིངས་རྣམ་པར་དག་པ་भनेको चाहिँ के हो? ཆོས་ཀྱི་དབྱིངས་भनेको धर्मता, धर्म, सम्पूर्ण धर्महरूको स्वभाव चाहिँ के हो? विशुद्ध, རྣམ་པར་དག་ཅིང་विशुद्ध भएको, བསམ་གྱིས་མི་ཁྱབ་པའི་སྟོབས་ཀྱིས། विशुद्ध हुनु नै के हो? त्यो अचिन्त्य हो। བསམ་གྱིས་མི་ཁྱབ་པ། སྨྲ་བསམ་བརྗོད་མེད་ཤེས་རབ་ཕ་རོལ་ཕྱིན་भन्छ नि। མ་སྐྱེས་མི་འགག་ནམ་མཁའི་ངོ་བོ་ཉིད། སོ་སོ་རང་རིག་ཡེ་ཤེས་སྤྱོད་ཡུལ། དུས་གསུམ་རྒྱལ་བའི་ཡུམ་ལ་ཕྱག་འཚལ་ལོ། བསམ་གྱིས་མི་ཁྱབ་པ། འོ་त्यसको སྟོབས་ཀྱིས་भनेको त्यसको बलले, धर्मताको, विशुद्ध धर्मताको चाहिँ त्यो अचिन्त्य बलले, བསམ་གྱིས་མི་ཁྱབ་པའི་སྟོབས་ཀྱིས། དེང་འདིར། དེང་भनेको के हो? अहिले। དེང་སང་भन्छ, དེང་ཟེར་བ། འདིར་भनेको यहाँ, अहिले यहाँ। ཁོར་ཡུག་གི། ཁོར་ཡུག་भनेको अब हामी बसेको ठाउँ वरिपरिको ཁོར་ཡུག་छ नि, एउटा वातावरण। हो, यो वातावरण ཁོར་ཡུག་གི། ས་གཞི་भनेको यो ठाउँ है, ས་གཞི་འདི་དག་यो ठाउँहरू བདེ་བ་ཅན་གྱི་ཞིང་གི་བཀོད་པ། བདེ་བ་ཅན་གྱི་ཞིང་གི་བཀོད་པ་भनेको के हो? सुखावती भुवनको क्षेत्र व्यूह। བདེ་བ་ཅན་གྱི་ཞིང་བཀོད་भन्छ नि, བདེ་ཆེན་ཞིང་བཀོད་भन्छ नि। ཞིང་གི་བཀོད་པ་भनेको चाहिँ अब त्यहाँ त्यो ठाउँमा चाहिँ रुखहरू कस्तो छ, त्यो ठाउँमा चाहिँ होइन, ठाउँको आकार कस्तो छ, त्यो ठाउँमा चाहिँ अब त्यहाँको वातावरण कस्तो छ त? हो, त्यो अब त्यो हामीले के भन्छ, देमेन मलमभित्र आउँछ नि। हो, त्यस्तो। དེང་འདིར་ཁོར་ཡུག་གི་ས་གཞི་འདི་དག་यो ठाउँहरू सबै ས་གཞི་འདི་དག། ས་གཞི་ཟེར་ན་ठाउँ हो नि त। འདི་དག་यहाँ यो ठाउँहरू བདེ་བ་ཅན་གྱི་ཞིང་གི་བཀོད་པ་ལྟ་བུ། སངས་རྒྱས་འོད་དཔག་མེད་ཀྱི་ཞིང་ཁམས་जस्तै, बुद्ध अमिताभको क्षेत्र सुखावती भुवन जस्तै, ཕུན་སུམ་ཚོགས་པ་भनेको चाहिँ सम्पन्न, सबै कुराले पुगेको। རྒྱན་ཐམས་ཅད་ཀྱིས་རྣམ་པར་བརྒྱན་པའི་भनेको चाहिँ के हो? गहनाहरूले सजिएको। ठाउँ शुद्ध, त्यहाँ बसेको प्राणीहरू शुद्ध, आवाजहरू पनि के हो? चराचुरुङ्गीहरूको चिरबिर, यहाँ नराम्रो आवाज नसुन्ने। फेरि सुन्न मन नलागेन भने आवाज आफै हटेर जाने। जतिखेर पनि पानीहरू चाहिँ के भन्छ, पानी बगेको आवाज, चराहरूको मिठो धुन, त्यस्तो छ अरे नि བདེ་བ་ཅན་གྱི་ཞིང་ཁམས་चाहिँ। अनि हावाहरू पनि मिठो बास्ना आउने, सब शीतल हावा आउने। अनि भूमिहरू, माटोहरू पनि नेम न नेमसिन तेक न फर्चेबा देन्चम याङबे ཞིང་དུ་སྐྱེ་བར་ཤོག་भन्छ नि। स्पन्ज जस्तो, हाम्रो अहिलेको जस्तो जुत्ता लाउनु पर्ने, खुट्टामा गोज्ने त्यस्तो होइन। त्यो ठाउँको माटो जमिनहरू पनि एकदम कोमल। अनि सबै ठाउँमा कल्पवृक्ष, त्यो कल्पको वृक्षहरूमा चाहिँ के हो, देवी देवताको अब लुगाहरू झुन्डाएर राखेको, गरगहनाहरू झुन्डाएर राखेको। अनि बिहान भएपछि त्यो रुखहरूबाट फुलहरू झर्छ अरे कि त, त्यो फुलहरू मिठो बास्ना। बेलुका भएपछि के हो, फेरि त्यो फुलहरू, झरेको फुलहरू सब आफै हराएर जाने। त्यस्तो हो। བདེ་བ་ཅན་གྱི་ཞིང་ཁམས་ཞིང་གི་བཀོད་པ་भनेको त्यसो हो नि। त्यो क्षेत्र व्यूह, त्यो क्षेत्र कस्तो ठाउँ छ, कस्तो छ भनेर चाहिँ हामीले कल्पना गर्छ नि त। त्यसलाई चाहिँ ཞིང་གི་བཀོད་པ་ལྟ་བུ། त्यो जस्तै ཕུན་སུམ་ཚོགས་པ་भनेको सबैले पुगेको। डिस्टिङ्ग्विस के भन्छ इङ्ग्लिसमा, होइन? डिस्टिङ्ग्विस। ཕུན་སུམ་ཚོགས་པ། ཕུན་སུམ་ཚོགས་པ་भनेको त्यो हो नि, सबै कुरा पुगेको कि त्यहाँ। जे चाहेको छ मनले सोच्ने बित्तिकै अगाडि आइपुग्ने। हो, त्यस्तो ठाउँ है। རྒྱན་ཐམས་ཅད་ཀྱིས་རྣམ་པར་བརྒྱན་པའི་भनेको सबै गरगहनाहरूले सजिएको, त्यहाँ अलङ्कृत गरिएको। མཛེས་ཤིང་ཡིད་དུ་འོང་བ་भनेको चाहिँ एकदम राम्रो। ཡིད་དུ་འོང་བ་भनेको मनमोहक। བསམ་གྱིས་མི་ཁྱབ་པར་གྱུར། अचिन्त्य भयो भनेर चाहिँ के गर्नु पर्यो? कल्पना गर्नु पर्यो। आफू बसेको ठाउँ नै के हो? सुखावती भुवन जस्तै सम्पन्न भयो भनेर चाहिँ हामीले कल्पना गर्ने हो। यो पाठ गर्दाखेरि के हो? सुरुमा དཀོན་མཆོག་གསུམ་གྱི་བདེན་པ་དང་त्रिरत्नको सत्य र སངས་རྒྱས་དང་བྱང་ཆུབ་སེམས་དཔའ་ཐམས་ཅད་ཀྱིས་བྱིན་གྱིས་བརླབས་པ་དང་बुद्ध र बोधिसत्वहरूले अधिष्ठान गर्नुभएको र ཚོགས་གཉིས་ཡོངས་སུ་རྫོགས་པའི་མངའ་ཐང་ཆེན་པོ་དང་दुई प्रकारको पुण्य सञ्चय गरेको बल, त्यसै गरेर ཆོས་ཀྱི་དབྱིངས་རྣམ་པར་དག་ཅིང་བསམ་གྱིས་མི་ཁྱབ་པའི་སྟོབས་ཀྱིས་धर्मताको चाहिँ विशुद्ध धर्मताको अचिन्त्यको प्रभावले बलले དེང་འདིར आज यहाँ ཁོར་ཡུག་གི་ས་གཞི་འདི་यो अब यो क्षेत्र, यो वातावरणको यो ठाउँ चाहिँ सबै के हो? བདེ་བ་ཅན་གྱི་ཞིང་གི་བཀོད་པ་ལྟ་བུ། सुखावती भुवनको जस्तै ཕུན་སུམ་ཚོགས་པ་भनेको सम्पन्न, सम्पूर्ण गरगहनाले सजिएको त्यस्तो विशुद्ध ठाउँ हो। མཛེས་ཤིང་ཡིད་དུ་འོང་བ་एकदम राम्रो, एकदम बस्न मन लाग्ने, लागौँ लागौँ लाग्ने हो, त्यस्तो ठाउँको रूपमा चाहिँ अचिन्त्य रूपमा त्यस्तो ठाउँ चाहिँ भयो भनेर चाहिँ हामीले के गर्ने? मिक्पा गर्ने, मिक्पा सङ्कल्प गर्ने हो। वास्तवमा हो नि त, སངས་རྒྱས་ཀྱི་ཞིང་ཁམས་भनेको चाहिँ यो सबै ठाउँ त्यागेर टाढा जाने भन्ने होइन नि। जहिले तपाईँको मन चाहिँ पूर्ण रूपले शुद्ध हुन्छ, जुन बेला चाहिँ तपाईँको मनमा भएको कर्म क्लेशहरू पूर्ण रूपले शुद्ध गरिन्छ, हो, त्यही नै सङ्घीय हो कि। སངས་རྒྱས་ཀྱི་ཞིང་ཁམས་भनेको त्यो हो, थार्बा भनेको त्यो हो। यो ठाउँ छोडेर कैयौँ दूरी पार गरेर गएर त्यो ठाउँमा पुग्ने भन्ने ठाउँ होइन अरे क्या। अब ཆོས་भित्र यस्तो སངས་རྒྱས་ཀྱི་ཞིང་ཁམས་यस्तो छ, उस्तो छ भनेको चाहिँ के हो? हामीलाई टोकेसी गर्नको लागि इन्ट्रेस्ट। यस्तो राम्रो ठाउँ छ भने जाउँ जाउँ लाग्छ नि हामीलाई, होइन? འཇིག་རྟེན་པहरूलाई त। जस्तै अब यो यस्तो ठाउँमा यस्तो राम्रो घरहरू सस्तोमा बेचिरहेछ भने त त्यहाँ जाउँ जाउँ लाग्छ नि त। हो, त्यस्तै हो नि। त्यही कारण चाहिँ त्यो एउटा फेरि लेले त्यस्तो पनि देख्ने होला, कर्मले गर्दाखेरि नि अब त्यस्तो सुख शान्तिको ठाउँ देख्ने। जे होस्, अब हामीले साधना गर्दाखेरि पनि त्यसरी चाहिँ यो चाहिँ पाठ गर्नुपर्छ भनेको कारण त्यो हो। ས་གཞི་བྱིན་གྱིས་བརླབས་པ། यो भयो। अब त्यसपछि पेज नम्बर 10 मा हेर्नु त, ངག་བྱིན་གྱིས་བརླབས་པ། ངག་भनेको हाम्रो वचन,